मान्छेले बिहे गर्दा हनिमुन भन्छ नि, जिन्दगीमा एकचोटि आउँछ त्यो। Can you imagine it? अनि त्यसपछि अब त्यही केटी हो नि, त्यही ठाउँ हो, सबै कुरा त्यही हो, हनिमुन त जिन्दगीभर मनायो हुन्थ्यो नि, तर हुँदैन। Why? Because of experience, memory छ त्यसको। अब त्यही केटीले त्यही केटाले अर्को बिहे गर्यो भने अरूले हनिमुन मनाइसकेका सँग बिहे गर्छन् नि दोस्रो, त्यो बेला फेरि एक्साइटमेन्ट। Can you imagine? किनकि त्यहाँ उसँग जोडिएको हिस्ट्री छैन, उसँग जोडिएको अनुभव छैन, त्यसकारण अनुभव बाधा भएन। तपाई हाम्रो सारा जीवनलाई रसहीन बनाएको, मस्ती नै छैन जीवनमा, शास्ति नै शास्ति। जहिले पनि आनन्दित हुनुपर्ने, एक्साइटेड हुनुपर्ने, ला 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 हुनुपर्ने नि। किनकि एउटा मान्छेलाई मैले भेटेँ, भोलि भेट्दाखेरि पनि मेरो हिजोको मेमोरी मैले स्वाट हटाइदिएँ भने के हुन्छ? नयाँ भेटे जस्तै आनन्द हुन्छ। लालमोहन खाएँ, हिजो खाएको स्वाद बिर्स्यो भने आज पनि एक्साइटेड गर्छ त्यसले। Can you imagine it? मैले कुनै बेला भनेको थिएँ, यदि यसरी बाँच्न सक्यो भने एउटा प्रेसी जिन्दगी भरको लागि नयाँ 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 हुन्छ, एभ्री डे न्यू। पुरानो पार्ने केले? मेमोरीले। पुरानो पार्ने केले? विचारले। पुरानो पार्ने केले? अनुभवले। त्यो कहाँ बस्छ? मनमा आएर बस्छ ज्ञानको रूपमा। हो, त्यही ज्ञान हो जसले स्वर्ग गुमाउँछ। त्यो ज्ञान खाएपछि स्वर्ग गुमाउँछ। अब त्यस्तो ज्ञान खाउ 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 भनेर लाउने को त्यो सर्प, समाजमा सर्प जस्ता मान्छे हुन्छन्, अरूलाई चाहिँ पीडित पारेर तमासा हेर्ने मान्छेको जमातलाई त्यहाँ सर्पको रूपमा चित्रण गरेको छ। त्यसकारण हामीले जति मान्छे मारेको भए पनि, जति हत्या हिंसा गरेको भए पनि, जति पाप कर्म बोकेको भए पनि, ती जम्मै हाम्रो एक्सपिरियन्स र विचारको रूपमा रहन्छ। तर जब हामी एक्सपिरियन्स र विचारलाई छुँदैनौँ, किनकि एक्सपिरियन्स र विचार कन्सियस र सबकन्सियस माइन्डमा रहन्छ, याद राख्नुहोस् यसलाई। जब मान्छे कन्सियस र सबकन्सियसलाई छिचोलेर सुपर कन्सियसमा बाँचिदिन्छ, त्यो बेला उनको चेतनै अर्को हो, त्यहाँ हिजोको मेमोरीले काम गर्दैन। मैले एकपल्ट तपाईँहरूलाई भनेको थिएँ कि कृष्णमूर्ति र नित्य उनको भाइको कुरा, जब कृष्णमूर्ति रूपान्तरित भए, उनको सबभन्दा एट्याच भएको भाइ, त्योभन्दा पहिला रूपान्तरण हुन अगाडि सबभन्दा एट्याचमेन्ट उनको कसैको थियो, कसैप्रति थियो भने बाउ आमा होइन, भाइसँग थियो। जहाँ गए पनि सँगै सँगै जानु पर्थ्यो, जता गए पनि, टोयलेटै गए पनि सँगसँगै चाहिँ कुरे, एकजना कुरेर अर्को भित्र जानुपर्ने अवस्था थियो। त्यस्तो एट्याचमेन्ट दुई भाइको बीचमा, त्यो एट्याचमेन्ट रहन्जेल कृष्णमूर्ति मुक्त पनि भएनन्, यो पनि याद राख्नुहोस्। त्यो एट्याचमेन्टको कारणले, भाइसँग जोडिएकै कारणले गर्दा उनी अगाडि नै बढ्न सकेनन्। तर अचानक नित्य बिते, नित्य बितेपछि मरेपछि कृष्णमूर्ति स्वतन्त्र भए, पीडित भए, साह्रै साह्रै पीडित भए केही दिन, तर स्वतन्त्रता त भयो, अब एट्याचमेन्ट छैन। जसले तपाईँलाई चाहिँ यात्रै गर्न दिँदैन, त्यो यात्रा गर्न नदिने तत्त्व अब रहेन। त्यसपछि कृष्णमूर्ति रूपान्तरित भए। Can you imagine it? हामीलाई पनि बाँधिराखेका धेरै कुराहरू छन्, त्यो मान्छे हुन सक्छ, त्यो वस्तु हुन सक्छ, धेरै कुराले बाँध्छ हामीलाई। त्यही बाँधेको कारणले गर्दा हामी मुक्त नभएको, हामी दुःखबाट मुक्त नभएको, कतै न कतै एट्याचमेन्ट छ हाम्रो। अनि कृष्णमूर्ति जब भाइको देहावसान पछि मुक्त भए, एक दिन कसैले उनलाई नित्यको फोटो ल्याएर देखाएको थिए। धेरै पछि कृष्णमूर्ति पजल भए, छक्क परेर कसको तस्बिर भनेर सोधिरहे। Can you imagine it? हो, त्यो हो मुभमेन्ट टु मुभमेन्ट बाँच्ने उदाहरण। अब सम्पूर्ण दुःख कट्यो। दुःख त किन त भन्नाले हामी सोध्छौँ हिजोका कुरा र त दुःख आउँछ। दुःख त किन आउँछ भन्नाले सोध्छौँ हामी भोलिका कुरा। Can you make your mind free of those all things?
मन। वेदान्त भनेको त्यही हो, वेद पनि त्यहाँ अन्त भयो, ज्ञान पनि अन्त भयो। त्यसकारण उपनिषदको एउटा वचन त्यो बुझ्नुहोस्, अज्ञानीहरू नर्क जान्छन्, ज्ञानीहरू महानर्क जान्छन्। यस्तो ज्ञान काम छैन। त्यसकारण the more experiences you have, the worse you will be भनेको त्यही हो। एक्सपिरियन्स थप्दै गएपछि त भनौँ न, एकजना साथी हुनु र दुईजना साथी हुनुमा उसको पनि कुरा, उसको पनि कुरा याद आइरहन्छ, उसको धोका, उसको धोका, सबै कुरा याद आइरहन्छ। अब यसको मतलब एक्सपिरियन्स नगर्नु भन्ने अर्थ त होइन, ज्ञान प्राप्त गर्नु भन्ने मात्रै अर्थ हो। ज्ञान माने के त? मनलाई शून्य बनाइदिनु। त्यही कुरा कृष्णले बडो शानदारसँग प्रस्तुत गर्नुभएको छ। यदि तिमी सम्पूर्ण पापीहरूभन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञान रूपी डुङ्गामा चढ्यौ भने यो दुःखको सागरलाई सजिलै पार तर्न सकिनेछ। किनकि यो सबै एक्सपिरियन्सको निचोड के त भन्नाले दुःख। यो सबै ज्ञानको, यो तथाकथित ज्ञान, यसको निचोड के त भन्नाले दुःख। त्यसकारण सोक्रेटिसले भने म त अज्ञानी। Can you imagine? स्वीकार गरे उनले, मलाई केही पनि थाहा छैन, म थाहा बोकेर हिँड्ने मान्छे होइन। थाहा बोकेर हिँड्यो भने पीडा हुन्छ भन्ने कुराको एउटा सबभन्दा रिलेभेन्ट प्रासङ्गिक उदाहरण के हो त भन्नाले अल्बर्ट आइन्स्टाइन। आइन्स्टाइनलाई सापेक्षतावाद सिद्धान्तको बारेमा धेरैले सोध्दै गर्थे, सुरुसुरुमा धेरैलाई बताए, अनि पछि गएर आइन्स्टाइनलाई सोधे कसैले त्यो सापेक्षतावादको सिद्धान्तको बारेमा अलिकति बताइदिनुहोस् न भनेपछि आइन्स्टाइनले के भने, मैले बिर्सेँ। Can you imagine? ए त्यो कुरा त मैले बिर्सेँ। Can you imagine? Equal to MC स्क्वायरको बारेमा बताइदिनुहोस्, त्यो त मैले बिर्सेँ। महाशय तपाईँले बिर्सनु भयो? अँ मैले बिर्सेँ, जानेरै बिर्सेको भन्छ। किन जानेर बिर्सेको त भन्दा अब जो किताबमा इन्साइक्लोपेडियामा लेखिसकेका कुराहरू छन् मैले दिमागमा बोक्नलाई मेरो दिमाग के गार्बेज हो? Can you imagine? यो आइन्स्टाइनबाट पनि प्रमाणित भएको कुरा कि जुन कुरा तपाईँको एक्सपिरियन्समा आइसक्यो, ज्ञानमा आइसक्यो, अब त्यसलाई बोकेर हिँड्ने कुरा होइन, त्यसलाई विसर्जन गरेर अगाडि बढ्ने कुरा हो। ज्ञान बोकेर हिँड्ने कुरा होइन। Can you imagine it? खाली मन बोकेर हिँड्ने हो। खाली भनेपछि मन पनि हुँदैन त्यहाँ। यो खाली मनको कुरा बडो अद्भुत छ, किनकि त्यहाँ दुःख हुँदैन। प्रयोग गर्यो अनुभवहरू, ज्ञानहरू सक्यो, त्यो पछाडि फाल्दै गयो, तर मनलाई त्यसले भर्नु हुँदैन। Can you imagine it? मनमा आउँछ त्यो, जसरी सडकमा गाडी आउनु जाउनु स्वाभाविक हो, तर सडकमा गाडी चाहिँ पार्किङ गरिदियो भने के होला? ए त्यो त थाहा छ हामीलाई। हाम्रो मनमा विचार पार्किङ हुन्छ कि जहिले पनि झन्झट, एक्सपिरियन्स पार्किङ गर्छौँ हामी त्यहाँ। अनि जहिले पनि यात्रा कहिल्यै नहुने, गाडी छ तर हिँडेर यात्रा गर्नुपर्ने। एत्तोरियोका सडकमा गाडी नै हटाऊ भन्ने त कुरै हुँदैन, तर पार्किङ गर्न पाइँदैन। पार्किङ गरे कि you will face the problems, parking गरेन भने you will face the mojing. मोज हुन्छ नि तपाईँलाई, गाडी हिँडेछ हो। ठिक त्यस्तै तपाईँले जीवनमा एक्सपिरियन्स आयो गयो आयो गयो, विचार आयो गयो, तर त्यसलाई नसमाएको बेलामा there is a vacation. किनकि दुईवटा गाडीको बिचमा त भ्याक्युम हुन्छ नि। हो, त्यस्तै एक्सपिरियन्सेसहरू, विचारहरू जीवनमा आउँछ जान्छ, तर नसमाउँदाखेरि, नछुँदाखेरि भ्याक्युम बन्छ। जसरी आइन्स्टाइनले भने नि, इन्साइक्लोपेडियामा बसिसकेको ज्ञान मैले बोक्नु। त्यसकारण कसैले चाहिँ तपाईँलाई 4 वर्ष अगाडिको कुरा सम्झायो भने त्यो कुरा मैले बिर्सिसकेँ, त्यो 4 वर्ष अगाडि छोडिसकेँ भन्नुपर्छ। अनि यहाँनिर फेरि पनि त्यो कथा जोड्न चाहन्छु, त्यो पुरानै कथाको सङ्गालो हुन्छ यो।
एउटा भिक्षुणी पानीको बहावलाई तर्न नसकेर कुरिरहेकी थिइन्। त्यत्तिकैमा बुढा र तरुण भिक्षु आए। तरुण भिक्षुले चाहिँ बोके त्यो केटीलाई र पारी तारिदिए र उनीहरू बिहारमा फर्के, आश्रममा फर्के। बुढो भिक्षु रिसायो, होइन हौ, त भिक्षु भएर नियम तोड्छस्, किनकि आइमाईहरूलाई छुन पाइँदैन, केटीहरूलाई छुन पाइन्छ र बोक्न पाइन्छ र त्यसरी भने। नवागन्तुक भिक्षुले हात जोडेर भने, भन्ते मैले त उनलाई त्यही नदीको सेरोफेरोमै बोकेको थिएँ, पार तारिसकेँ, हजुरले त यहाँसम्म बोकेर ल्याइरहनु भएको छ। त्यसलाई पार पार्नु प्रब्लम होइन, त्यो त एक्सपिरियन्स हो, गयो त्यो त्यही बेला गयो। तर अहिले पनि विचारमा बोकेर ल्याउनु that is the problem. यसले तरुनीलाई पार तारेको भन्ने यो knowledge, that is dangerous knowledge. यस्तो ज्ञान नहोस्। Can you imagine it? किनकि त्यही ज्ञानले तपाईँलाई पापी बनाएको, पाप त गर्नुभयो होइन, गर्नुभयो नि, सबैले गर्छन्, तपाईँ चिन्ता नगर्नुहोस्। तर त्यो पापले तपाईँलाई पीडित गर्ने होइन, त्यो पापलाई अहिले पनि चाहिँ विचारमा वहन गर्छौँ कि हामीले। त्यसकारण कसैले तपाईँलाई पाप गरेको होइन भन्यो भने कहिलेको पाप भनेर सोध्नुहोस्, अनि फलाना टाइम ए त्यही मात्रै तँलाई याद छ, त्यसको महापाप गरिसकेँ मैले त्यसपछि। क्या यार, खालि खुद्रा पापमा चाहिँ हिसाब किताब लगाउँछन्। म त प्रगतिशील मान्छे, कति प्रगति गरेँ पापमा, तर त्यो पापलाई मैले दिमागमा बोकेको छुइनँ। सक्यो कुरा। यसको मतलब पाप गरेर हिँड्नु भन्ने सन्देश त होइन। तु जान बुझ कर कोही पाप न कर, हो जाए त पश्चाताप न कर। जान बुझेरै पापै त किन गर्नु परेर साधना गरे आनन्द आइहाल्छ, मुक्तिको ज्ञानले आनन्द दिइहाल्छ। त्यसैले यदि तिमी सम्पूर्ण पापीहरू भन्दा पनि महापापी मानिएका छौ भने पनि दिव्य ज्ञान रूपी डुङ्गामा चढ्यौ भने, ज्ञानमा चढ न, जति पाप गरेको होस् केही मतलब भएन, यो दुःखबाट मुक्त पाउँछ। दुःखबाट मुक्त पाउनको लागि मन विसर्जित हुनुपर्छ, चित्तवृत्ति निरोध हुनुपर्छ। चित्तवृत्ति निरोध भयो भने सक्यो कुरा। मैले उदाहरण दिएको फेरि पनि सम्झनुहोस्, जसरी मनलाई चाहिँ रोड मान्नुहोस्, विचार कल्पनालाई त्यहाँ ट्राफिक मान्नुहोस्, त्यहाँ जाम भए मात्रै समस्या हो, आउजाउ समस्या होइन। आउजाउ त बाँचुन्जेल भइ नै रहन्छ। हे अर्जुन, जसरी जलिरहेको आगोले सुकेको दाउरालाई खरानी पारिदिन्छ, त्यस्तै ज्ञानरूपी अग्निले भौतिक कर्मका समस्त फललाई डढाएर राख पारिदिन्छ, किनकि त्यो फल आउनुलाई विचार आउनु पर्यो। त्यसकारण बाँच्नु सधैँ मुक्त भएर बाँच्नु, विचार मुक्त भएर, खाली खाली भएर बाँच्नु। किनकि मूलत हामी त छैनौँ, हामी नभएपछि मन हुने भएन, मन नभएपछि त्यो पाप हुने भएन। जे भयो युनिभर्समा भयो, म त छँदै छैन भनेर त्यसलाई नटिप्नु। म छु भन्नासाथ मैले पाप गरेँ भन्छ, ले मै छैन मैले पाप गरिन्छ। प्रभु त्यसकारण मलाई केही पनि थाहा छैन भनेर छोडिदिउँ। किन जे भइरहेछ त्यो भइरहेको थाहा छ, कसलाई भइरहेको त्यो पनि थाहा छैन, किन भइरहेको त्यो पनि थाहा छैन, थाहा पाउनु आवश्यकता छैन। यस्तो ज्ञानले मान्छेलाई दुखी बनाइदिन्छ। अनि यही सन्दर्भमा 38औं श्लोक, नहि ज्ञानेन सदृशम पवित्रमहि विद्यते। यस संसारमा दिव्य ज्ञान जतिको महान र पवित्र वस्तु अरू केही पनि छैन। यस्तो ज्ञान सम्पूर्ण योगको पाकेको फल हो। जो व्यक्ति भक्ति सेवामा सक्षम र पूर्ण हुन्छ, त्यसैले यथासमय आफैभित्र यो ज्ञानको आस्वादन गर्छ। यसको लागि सेवा र भक्तिका कुरा छन्। भक्ति चाहियो, अनि संसारलाई सेवा गर्ने मानसिकता चाहियो। गुरु सेवाको कुरा आउँछ, किनकि यो ज्ञान सिक्ने गुरुबाट। र यी सबै कुरा सिक्दै गएपछि हामी सम्पूर्ण पुराना ज्ञानबाट मुक्त हुँदै जान्छौँ, जो अज्ञान भन्दा पनि खतरनाक हुन्छ। बरु अज्ञान भयो भने फेरि ज्ञानी हुन सकिन्छ, तर यस्तो तथाकथित ज्ञान जसलाई जानकारी भनिन्छ, त्यो जानकारीले हामीलाई सिद्ध्याइदिन्छ। त्यसकारण अहिले 39औं श्लोकमा प्रवेश गरौं। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ, जसले इन्द्रियहरूलाई वशमा राखेको छ त्यही नै यो ज्ञान प्राप्त गर्ने आधिकारिक व्यक्ति हो र यस्तो ज्ञान पाउन साथ उसले तुरन्तै आध्यात्मिक शान्ति प्राप्त गर्दछ। जुन श्रद्धालु व्यक्ति दिव्य ज्ञानका लागि समर्पित छ, श्रद्धा उत्पन्न हुनु पर्यो यो ज्ञानको लागि, किनकि अरू सबै ज्ञानले सबैले दुखै मात्र ल्याउँछ, तर यो ज्ञान मात्रै एउटा यस्तो ज्ञान हो जसले तपाईलाई सधैँ दुःखबाट मुक्ति दिने भएको कारणले गर्दा अब अरू चिजमा वैराग, यो ज्ञानमा अभ्यास। यसलाई गीतामा वर्णन गर्दा लेखकले दिव्य ज्ञान भन्यो त्यसलाई। अरू ज्ञान भनेको सामान्य ज्ञान भयो, तर दिव्य ज्ञान, यो ज्ञान जहाँ विचार, तर्क, बुद्धि, गणित सबै आफ्नो नियन्त्रणमा हुन्छ, आफ्नो वशमा हुन्छ, बस त्यसले हामीलाई हजारौं हजार जन्मका पाप कर्मबाट मुक्ति दिन्छ। अब उदाहरणको लागि जब एकजना मान्छे नाच्छन्, नाच्दा उसले शानदारसँग नाचिरहेको, सबैले ताली बजाइरहेका छन्, बडो मान्छे वाह वाह गरिरहेका छन्, मान्छे खुसी भइरहेको छ, मान्छे उनीप्रति आकर्षित भइरहेका छन्। त्यो बेला त्यो नाच्ने नर्तकी के विचार गरिरहेको होला, मैले 4 वर्ष अगाडि पाप गरेँ भने? के त्यो नर्तकीले विचार गरिरहेको होला मैले कसलाई धोका दिएँ, कसको धोका खाएँ भनेर? याद राख्नुहोस् यो कुरालाई, बडो गम्भीर कुरा भने। उनको नाच साह्रै राम्रो किन भएको त भन्नाले उनी सबै विचारबाट मुक्त भएको कारणले मात्रै नाच राम्रो। उनको नाचप्रति सबै मान्छे आकर्षित भए, उनका भक्त बने दर्शकहरू। किन बने त भन्नाले यसको कारण छ, सबै भक्त बन्नुको पछाडि उनी शून्य थिए। त्यो नाच्ने सबैलाई थाहा छ। कोही मान्छे गाइरहेका छन् मस्तीमा, ऊ जति जति आफूमा डुब्दै गइरहेको हुन्छ त्यति त्यति नै श्रोताहरू उनको गानमा डुबिरहेका हुन्छन्। याद राख्नुहोस् यो कुरालाई। किन त भन्नाले त्यो उनको महानतम संगीत तब मात्रै प्रस्फुटित हुन्छ जब विचारका, तर्कका, गणितका, पुराना अनुभवका बाधाहरू छिचोलेर गइरहेको हुन्छ। त्यस्तै एउटा वैज्ञानिकले महान आविष्कार त्यही बेला मात्रै गरेको हुन्छ जुन बेला ऊ सम्पूर्ण इतिहासबाट, सम्पूर्ण विचार एक्सपिरियन्सबाट मुक्त भइरहेको हुन्छ, ऊ खाली खाली भइरहेको हुन्छ। सानातिना आविष्कार त एक्सपिरियन्सको आधारमा गरिन्छ, तर गजब गजबका आविष्कारहरू हुन्छन्, त्यो विस्फोट भएर हुन्छ। त्यो बेला जब मन बिल्कुलै शान्त हुन्छ। त्यसैले यसको दोहोरो अर्थ के लाग्छ त भन्नाले तिमी आफ्नो मनबाट मुक्त हुन सक्यौ भने तिमी मात्रै खुसी हुने होइन, तिम्रा चारैतिरका मान्छे तिमीलाई देखेर नाच्छन्, झुम्छन्, गाउँछन्, उनीहरू धन्य हुन्छन्। त्यसकारण संसारका मान्छेलाई खुसी बनाउनु छ भने तिमीले केही गर्नु पर्दैन, तिमीले आफूलाई खाली बनाऊ। Can you imagine it? तिमीले खोजेको त्यही होइन कि संसारका मान्छे खुसी होस् मदेखि, अनि उनीहरूका गोजीका पैसा आफ्नै भयो, उनीहरूले प्रयोग गर्ने सबै सामान तपाईँकै भयो, त्यही चाहेको होइन। यदि त्यो हो भने त्यसको महान बाटो, दोहोरो फाइदा पाउने बाटो के त भन्नाले अरूलाई खुसी बनाउँदै, अरूलाई आनन्दित बनाउँदै, अरूलाई उत्साहित बनाउँदै आफू पनि मुक्तिमा डुब्नु, यो भन्दा फाइदाको व्यापार धरतीमा केही पनि।